आज प्याप टेस्ट वा प्याप स्मियर टेस्टको बारेमा बुझाउने प्रयास गर्दैछु। महिलाको गर्भाशयमा क्यान्सर फैलिन नदिन र क्यान्सर हुनु अघि नै पत्ता लगाउने उपाय हो प्याप स्मियर टेस्ट। यसलाई प्याप टेस्ट पनि भनिन्छ। महिलाको गर्भाशयमा सर्भिक्समा क्यान्सर उत्पन्न भएर फैलिन धेरै साल लाग्छ, तर निकै फैलिसकेको भए जस्तोसुकै उपाय गर्दा पनि ज्यान जोगाउन सकिँदैन। त्यसैले क्यान्सर सुरु भएको छ कि भनेर बेला बेलामा प्याप टेस्ट गरिराख्नुपर्छ। यो टेस्ट डाक्टरको अफिसमा केही मिनेटमै गर्न सकिन्छ र रिजल्ट आउन 2 हप्ता जति लाग्छ। 21 वर्षको उमेरदेखि 65 वर्षसम्म प्रत्येक 3-3 सालमा यो प्याप स्मियर टेस्ट गर्नुपर्छ। 30 वर्षको उमेरदेखि भने प्याप टेस्टसँगै एचपीभी को पनि टेस्ट गर्ने हो भने प्रत्येक 5-5 सालमा टेस्ट गर्दा हुन्छ। एचपीभी भनेको ह्युमन प्यापिलोमा भाइरस हो। अधिकांश सर्भिकल क्यान्सर यो भाइरसको कारणले हुने गर्छ। एचपीभी विरुद्ध भ्याक्सिन लगाउन पनि मिल्छ, तर यो भ्याक्सिन प्राय सानै उमेरमा लगाइन्छ। करिब 9 वर्षको उमेरमा सुरु गर्न सकिन्छ, तर 18 वर्षभन्दा अगाडि नै लगाएको राम्रो हुन्छ। यो प्याप टेस्टको लागि के के तयारी गर्ने त भन्ने प्रश्न आउला। यो टेस्ट गर्नु अघि कुनै मुख बार्नु पर्दैन, मुखबाट खाने औषधि रोक्नु पनि पर्दैन। टेस्टको 3 दिन अघिदेखि यौन सम्बन्ध राख्नु हुँदैन, ट्याम्पन्सको प्रयोग गर्नु हुँदैन र भजाइनाबाट लगाउने मलम, क्रिम, औषधि पनि प्रयोग गर्नु हुँदैन। तर पनि अन्य के गर्ने वा नगर्ने भन्ने बारेमा आफ्नो गाइनोकोलोजिस्ट, आफ्नो डाक्टरसँग पहिले नै सोध्नुहोला। गर्भाशयमा क्यान्सर कसलाई बढी हुने सम्भावना रहन्छ त? एचपीभी को भ्याक्सिन नलागेकोलाई वा एचपीभी को इन्फेक्सन भएकोलाई, चुरोट पिउनेलाई, शरीरमा इम्युनिटी पावर कम हुनेलाई, क्लामिडिया इन्फेक्सन अर्थात् एक किसिमको यौनजन्य रोग लागिरहेनेलाई, शरीरको तौल धेरै हुनेलाई, दैनिक प्रशस्त फलफुल र हरिया सागसब्जी तरकारीहरू नखानेलाई, लामो समयसम्म बर्थ कन्ट्रोल पिल खानेलाई, परिवारमा गर्भाशयको क्यान्सर भएकोलाई।